भावी प्रधान न्यायाधीशको नाम सिफारिसको लागि शनिबार बोलाइएको संवैधानिक परिषदको बैठक 25 गते सम्मको लागि स्थगित गरिएको छ। पद रिक्त हुनुभन्दा एक महिना अगाडि नै नाम सिफारिस गर्नुपर्ने संवैधानिक सीमा घर्किसके पनि नेताहरूले त्यसप्रति गम्भीरता देखाएका छैनन्।
सर्वोच्च अदालतका प्रधान न्यायाधीश ओमप्रकाश मिश्र 65 वर्ष उमेर हदका कारण पुस 17 गते अवकाश पाउँदैछन्। संविधानमा प्रधान न्यायाधीशको पद रिक्त हुनुभन्दा एक महिना अगाडि नयाँ प्रधान न्यायाधीशको नाम सिफारिस गर्नुपर्ने व्यवस्था छ। तर सिफारिस गर्नुपर्ने निकाय संवैधानिक परिषदले यो व्यवस्थालाई गम्भीरतापूर्वक नलिएको देखिन्छ। मङ्सिर 17 गते परिषदको बैठक बस्ने बित्तिकै स्थगित गरियो। दोस्रो बैठक त शनिबार परेको भन्दै बस्दै नबसी फेरि 25 गतेका लागि सारियो। यसले प्रधानमन्त्री, सभामुखदेखि विपक्षी दलका नेतासम्मका उच्च पदाधिकारीमा संविधानप्रति नै सम्मानको अभाव देखाउँछ।
यो एक महिना अगावै सिफारिस हुनुपर्ने कुरा चाहिँ बाध्यकारी देखिन्छ, किनभने त्यही प्रावधानमा तपाईँको चाहिँ एउटा तल गएर उपदफा 2 मा के चाहिँ प्रोभाइजो राखिएछ भनेदेखि चाहिँ कथं कदाचित मौजुदा प्रधान न्यायाधीश अब मृत्यु भयो या अपरझट राजीनामा दियो, ती दुईटा अवस्थामा चाहिँ छुट दिएको हो। संविधानले नै छुट दिएको अवस्था बाहेक अरू अवस्थामा जहाँ चाहिँ एक महिनाभित्र सिफारिस गर्नलाई प्रधान न्यायाधीश हुन योग्य भएको न्यायाधीशहरू हुन्छन्, त्यति बेला चाहिँ त्यो प्रावधान चाहिँ बाध्यकारी रूपमा चाहिँ पालना हुनुपर्छ भन्ने नै संविधानको मनसाय हो।
न्यायपालिकालाई काम चलाउ नेतृत्वको भरमा चलाउने स्थिति नआओस् भन्नका लागि एक महिना अगावै नाम सिफारिसको प्रावधान राखिएको हो। तर नाम सिफारिस गर्न बस्नुपर्ने बैठक शनिबार परेकाले स्थगित गरिएको विषयलाई परिषद र सरकार दुवैले सामान्य भनेका छन्।
अब प्रक्रिया आरम्भ भएको छ, त्यो प्रक्रियाले विलम्ब नगरिकन एउटा निष्कर्षमा पुग्छ। त्यसपछि त्यो निर्णय हामीले संसदीय सुनवाई समितिमा पठाउँछौँ। संसदीय सुनवाई समितिको अलि लामो लाग्ने समय भनेको उहाँहरूको कार्यविधि अन्तर्गत 10 दिनको सार्वजनिक सूचना गरेर उहाँको बारेमा उजुरीहरू, गुनासाहरू, आलोचनाहरू माग्ने कुरा हो। सुनवाई र त्यसको निरूपणका लागि केही समय लाग्ने कुरा हो। त्यसले गर्दा यो अवधिभित्र नै यो निष्कर्षमा पुग्न सकिन्छ।
अवकाश नजिक पुग्दै गर्दा न्यायिक नेतृत्वका कतिपय आदेश, मुद्दा छनौट र पेशी व्यवस्थापनका विषय विवादित बनेका छन्। नयाँ प्रधान न्यायाधीश चयन नहुँदै मिश्र अवकाश भएमा संसदीय सुनवाईबाट अस्वीकृत भइसकेका न्यायाधीश दीपकराज जोशीको नेतृत्वमा न्यायपालिका पुग्नेछ। त्यसले न्यायपालिकालाई झनै विवादित र कमजोर बनाउने जोखिम छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवाल र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।